त्यो इलेक्ट्रोनको अर्को एन्टी इलेक्ट्रोन छ। इलेक्ट्रोन चाहिँ पोजिटिभ नेगेटिभ इन चार्ज छ भने एन्टी इलेक्ट्रोन चाहिँ कम्प्लिटली पोजिटिभ इन चार्ज छ। इलेक्ट्रोनको एन्टी म्याटर या एन्टी पार्टिकल्स या एन्टी इलेक्ट्रोन भनेको चाहिँ पोजिट्रोन हो। पोजिट्रोन एन्ड इलेक्ट्रोन चाहिँ कम्प्लिटली इन्हाइलेट भयो भने उनीहरूले चाहिँ कम्प्लिटली आफ्नो एनर्जी प्योर फर्ममा चाहिँ प्रड्युस गर्छ र आफ्नो अस्तित्वलाई चाहिँ कम्प्लिटली चाहिँ डिस्ट्रोय गरिदिन्छ। उनीहरू एनर्जीमा कन्भर्ट हुन्छ। तसर्थ एन्टीम्याटरको कन्सेप्ट भनेको कुरा कस्तो हो भने तपाईँ हामी एक्जिस्ट गरिरहेका छौँ भने हाम्रो जस्तै अर्को अस्तित्व एन्टी पार्टिकल्सले जेनेरेट गरिरहेको छ, जसको बिहेभियर कम्प्लिटली हाम्रो अपोजिट हुन्छ। एन्टी इलेक्ट्रोन र इलेक्ट्रोनलाई कम्प्लिटली स्टडी गर्ने हो भने इन क्वान्टम फिजिक्स इलेक्ट्रोनले टाइममा ट्राभल गरिरहेको छ भने एन्टी इलेक्ट्रोनले कम्प्लिटली टाइमभन्दा forward, specially forward in time त्यसले ट्राभल गरिरहेको हुन्छ। यो मल्टिभर्स, यो प्यारलल युनिभर्सका कुराहरू कम्प्लिटली कन्सेप्ट यही क्वान्टम फिजिक्सको यो एन्टी म्याटर्स या एन्टी पार्टिकल्सको कन्सेप्टबाट चाहिँ जेनेरेट भएको। ब्रह्माण्ड बन्ने अवस्थामा जसरी एनर्जी रिलिज भयो, 99.9999% चाहिँ कम्प्लिटली एनर्जी पार्टिकल्स जेनेरेट भयो, पार्टिकल्सबाट एनर्जी, एनर्जीबाट मास, मास बन्दै गइरहेपछि युनिभर्समा एक्सपान्ड गर्यो। त्यो सुरुवाती अवस्थामा नै त्यसबाट 0.1% एन्टी पार्टिकल्स चाहिँ एक्सपान्ड भएर चाहिँ अलगतिर गएर त्यसले युनिभर्स चाहिँ अलरेडी अर्को क्रिएट गरेको छ कि भन्ने टाइपको कन्सेप्ट या हाइपोथेसिस चाहिँ क्वान्टम फिजिक्समा आउँछ। That's why हाम्रो भिजिबल युनिभर्स जुन अब्जर्भेबल युनिभर्स छ त्यसकै अर्को साइड या अर्को डाइमेन्सनमा कम्प्लिटली एन्टी म्याटर्सले, एन्टी पार्टिकल्सले जेनेरेट।